गाउँतिर लागियो है गाइज हो। अब गाउँतिर सर आज गाउँतिर गएर आउनु पऱ्यो भनेर आज छुट्टी, शनिबारको छुट्टी मनाउँदै घरबाट निस्क्यो। ल हामीहरू सर घुम्दैछ गाइज है। सर लगाएर कहाँ धम्बुस जाने हो कि आज कहाँ भनेको अरे हामीले भदौडे, देउराली भदौडे आफ्नै गाउँतिर। आज हाम्रो गाउँमा त नपुग्ने, तर गाउँको छेउछाउमा पुग्ने हो जन्मथलमा।
जन्मथल।
तर अस्तिको जन्मथलको म भिडियो पनि तपाईँहरूलाई देखाइसकेको छु। तर आज त्यहीँको नजिकको फेरि मेरो भ्लगमा यसो के भन्ने त,
सब्सक्राइब।
हामी अब धम्बुसको फेदीमा आइपुग्नु लाग्यो।
के भन्नु छ तपाईँहरूले?
बर्दिका भान्जी
हाई गर्दैन, स्याजालो भनौँ।
ल त छेजालो
ल कति झोरले मात्र सुन्ने हो र होइन?
झोले झोले खालि त्यो झोले मात्रै त अब हाम्रो नि छेजाले ए छेजाले छेजालो छेजालो
स्याजालो स्याजालो। ल गाइस, हाम्रो काजी भाइको युट्युबमा सब्सक्राइब गरिदिनु होला सबैले। तपाईँको साथ र सहयोग चाहिएको छ हामीलाई।
त्यही हो।
अब
बन्द
यो पावर स्टिङ होइन है, चलाइराखेको
यिनीहरूले यताउता गर्दाखेरि पावर त्यो तल निकालिदिएर हुने जस्तो लाग्यो। ढेका सेका सबै छ।
यो हो, त्यो बनाउनु झ्याउ लाएर हो कि के
त्यही भएर छुट्याइदिएको जस्तो लाग्यो।
तर
फनफनै हुन्छ घुम्नु त कुनै बेला त फेरि के हो पनि इजी हुन्छ
बनाएको यो पनि
ल हामी देउराली भदौरे आएको अवस्था झऱ्यो। अब हामी अब गाउँतिर लाग्ने, माथि गाउँतिर लाग्ने हो। ल दाइ के भन्नु छ? हामी राम्रोसँग आइपुग्यो होइन, राम्रो लाग्यो।
राम्रो लाग्यो गाउँ, भदौरे गाउँ पहिलोचोटि।
हाम्रो
गजबको गजबको।
भाइको उसो त्यो हो के अरे, अब त्यो पुल हाउस। ल गाउँघरको लोकल भाले बज्यो आज। ल ओ बज्यो ल हाम्रो हजुर ल ल ल ल सपना कहीँ छ कि?
नमस्ते।
सबै घुम्ने खालो। सबै पाउने पानीपुरी आज सबै बन्द भएछ। ओ बुबु कहीँ यहीँ जय घुम्ने खालो बज्यो है। देउराली भदौरेमा आइपुग्यो हामीहरू। अब माथितिर यसो गएर खानपिन ल पुरा घरहरू आरसिसी घरहरू पनि अवस्था छ। ल हामीहरू यसरी आयो लोकल कुखुरा खायो कुखुरा। ओ बज्यू ल पुरा दोकानमा छ। देउरालीमा आइपुग्यो हामी।
ठ्याक्क आउने गरेर
देउरालीको मन्दिर यही हो है गाइस। ल हेर्नु, अब यहाँबाट पुरा भदौरे, अब त्यो भदौरे गाउँ है त्यो।
त्यो फुल कस्तो राम्रो फुलेको हेर्नु मामा, सुकेको बुटमा आयो उसमा सुकेको बुटमा के सुकेको बुटमा
त्यही त नि, कस्तो राम्रो छ, कति राम्रो फुलेको रहेछ कि
त्यो हो र। अनि त्यता नि गाडी त्यता यो गाउँ हो।
भदौरे गाउँ त। यो भदौरे नाच छ नि त पनि, यो देउराली हो कि त्यो भदौरे हो नि,
त्यो हाम्रो जीवनहरू घर
यही तल हो नि।
चरण हो त्यति।
अँ
हात छोडिदिनु पर्छ।
के भयो?
यसो गरेर उडेको
अँ उडेको? ए प्यारासुट जस्तै उड्ने भयो नि त त्यसो त।
हरियो हावा लाग्यो।
त्यही त नि, हावा त टन्नै रहेछ।
यहाँ बिरामी भइन्न अहिले।
त्यही त नि।
हामी जाने अब लगाइदिए।
यो पड्किन्छ कोही कोही त
अब पार्किङ हुँदैन। ए हाम्रो सोल्टीको रेस्टुरेन्ट दिदी। ए दाइ खानु भन्छु म।
दाइ
ए यति भेटेर
कुन कुन त्यो बन्दोबस्त तरबीमा
अँ तर बिल त बनाउँछन् हामीलाई, त्यही पनि फेरि यहाँ खसी लगायो बिल त। त्यही
ए अँ त्यो यहाँ थियो।
यहाँ हाम्रो सोल्टीको
त्यो सर्भिस हो।
बिल त फोनमा त यहाँमा खसी फेरि बन्द लाग्दा बिल त कराको गरम लाग्दा बिल त टाइम त लाग्दैन होला नि।
बस्नु बस्नु। त्यो मेरो लास्ट छ त्यो भएर
नमस्ते।
सोल्टीको हाम्रो फुपूको छोरा है, अनि श्रीमती।
ए
हाम्रो रेस्टुरेन्ट हो, अहिले मर्मत गर्दै रहेछ। अब तपाईँहरू भदौतिर आउँदाखेरि हाम्रो सोल्टीलाई, यो हाम्रो रेस्टुरेन्टहरूलाई यसो सम्झिनु।
ए यस्तो
ल बढी
कति टाढो छ हामी जाने अब?
माथि नै बढी थाक्नुभयो?
थाकेन।
ठिकमै हो भान्जी?
ठिकै नले मामा।
त्यही बिमा फुल कति राम्रो। दाइ खाना खानुभएको?
फुल कस्तो राम्रो रहेछ कि यो झन् कति राम्रो
लाटो बोल्दैन।
ए
हो।
अँ अँ ल
ए
यहीँ बन्दी आएको छ।
हाम्रो बेस।
बसौँ बसौँ बसौँ,
अँ कि याम्बोङ्गी दाइ हौ,
खाऊ न त।
त्यही भएर होला सायद फोन नउठाएको।
त्यो लोटको किस्ने त भेटेको नि, अस्ति आएको थियो नि, गयो किस्ने।
हावा
त्यो ससुर के के पर्यो बाजे पऱ्यो कि मामा पर्छ तिम्रो?
मैले
त्यो काइँला क्या लुन्ठे काइँला हो।
ए
जुन 2 तारिक म पुग्यो कि म फ्लाइट थियो यहाँबाट त्यसको।
ए यता आउनु हो त्यो?
अस्ति बहुत निकै भयो, 2-3 महिना बसेको अरे।
ए
यहाँ आएर पनि बस्यो हो।
अनि के आयम चुरु
भन्छ अनि भन्छ तपाईँलाई झन् दुःख भयो भने हामी आएर ल।
के को दुःख भाइ आमै दुःख आयो।
अझै सामान आउँदै कि आज आउँदैछ त्यो भएर।
ल गाइज, हामी आज यी फिस फार्म भन्ने होटलमा आइयो है। यता यहाँनिर देउडे भदौबाट माथि पर्छ यो होटलमा हामीहरू आइयो। यसमा आइयो हामीहरू है। ल ल हिँड हिँड। ल सबै खर्करी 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 रहेछ। हाम्रो 5 जनाको ग्रुप।
उयो फुल हेर्नु न कति राम्रो, त्यो लहरा सार्नु परेको उहाँ।
त्यो दिन कति राम्रो छ त नि है।
त्यो गौरीघाटमा यही हो।
हो त्यही अघिको रुखमा भएको यो पयम ग्रुपमा
होइन यो त उ त्यो झारमा फुल्ने फुल हो क्या, त्यो रुखहरूको उसमा
त्यसको जरा माटोसँग लानु भएको सर्छ कि उहाँ है।
हो त नि उ त्यो।
मान्छे धेरै नहिँड्दो बाटोमा बिग्रेको।
यो अलि भर्खर भयो क्या। ल है, ल आज हामी यहीँ आएको फिस फार्म हाउस। तपाईँहरूले पनि देउरे भदौरे आउने बेला यसो सम्झिनुहोस् यो ठाउँलाई।
हाम्रो चाहिँ यहाँ ए साह्रै बिजी भएर
हो, यो यतातिर माछाको, उतातिर सल्यान काफलबोट, चित्रे, रामजात्रा है। यतातिर यो पञ्चासे पऱ्यो यतातिर। ए माछा
ल्याएर भुरा ल्याएर
खाइँदैछ नि त यहाँ होइन। यस फ्यामिलीहरू यसो कहिले कसो आएर बस्ने नि ठिक रहेछ क्या। माछा रहेछ। ल
यस्तो चिसो पानी
आसला आसला माछा रहेछ रे, ट्याक्कै आसला।
हो।
आसला हो।
ए
ल ल गाइस, आसला माछा होइन दौडेको। ल हेर्नुहोस्,
मैले त उस भनेको ट्राउट माछा भनेको।
आसला रहेछ क्या, सानो सानो रहेछ।
चिसो पानी है, कति आनन्द।
त्यही त नि। हुन्छ
हुन्छ हुन्छ।
मिनी वाटर भन्ने यो राम्रो रहेछ होइन। अस्ति भनेपछि बिस्तारै भनेपछि म त्यति नदिनको
27091।
ल शेष
कति टाढा गएर बसेको भाइ, यहाँ नजिकै नजिकै राखेन।
ल आज हाम्रो ब्रेकफास्ट हुँदैछ, लोकल माछा र
त्यो नानी यता आउनु बहिनी यहाँ बस,
म त नजिक बसेर खानु रमाइलो हुन्छ
खाजा।
नजिक बसेर रमाइलो हुन्छ।
नि है।
कति टाढा टाढा बस्छ।
बल्ल हामीहरूले खाजा खान सुरु।
चिउरा कता हाल्ने?
माछा है गाइस,
यतिकै खाने चिउरा त
चिउरो मुख हाल्ने,
माछा
त्यतिकै राख,
चिउरो खानु आएन मुख हाल्ने।
यतिकै राख्दै हातमा हाल्दै खप्पा खाने क्या अनि झोलसँग। तिमी त्यहीँ हाल्ने भए हाल न। मुनिलो
नमिल्दो रहेछ।
माछा कस्तो छ गाइस? माछा कतिको टेस्ट
झोल पनि
टाइम बनाएको है।
कस्तो रहेछ दाइ माछा?
मिठो मिठो।
झोल कस्तो मिठो।
ठिक छ।
आऊ यहाँ मामा गाह्रोमा।
एउटा कुर्सी ल्याएर राख्नु सानो एउटा ठाउँमा।
रम होइन कि अब के गर्ने, कोकै हो। अब सबै रम खाने मान्छे परेन हामी त।
माछाको टाउको खाने हो।
खाना।
टाउको धेरै नै खानु।
के
के पाउन्न भन्ने हो त्यहाँ त।
पाउँछ, सबै पाउँछ, थाहा छ। पैसा ठुलो हो, पैसा चाहियो सबै पायो।
पैसा चाहियो होइन,
झोल खाने तिमी छोरी? मामा झोल खाने?
तै हो तै
झोल खाऊ है।
भाइ झोल थप।
वाक्कै बनाएको छ बनाउनु त, भातसँग मजासँग बनाएको छ बनाउनु त, जस मिठै बनाएको हो होइन।
ठ्याक्कै भात खाएको जस्तो। ए भाषा अन्त फ्राई नगरिकन बनाइदिनु हुन्छ होला नि। के हो
भर्खरै
तर फ्राई नगरिकन बनाइदिनु मिठो हुन्छ होला।
मासु यहाँको मासु त फ्राई गर्ने मिठो हुन्छ क्या, त्यसो
अँ बनाउने मान्छेले त बनाउनु पऱ्यो, उनीहरूले कसरी बनाउँछ फेरि।
ए मिठो भयो क्या।
यति मिठो लोकल माछा गाइस, लोकल माछा खान आउनु पञ्चायतको ठ्याक्कै खेतमा।
झरामा त्यो त अन्तिममा भन्ने हो क्या।
अहिले भनेर के ल्याउनु फेरि
सुरुमा सम्झाइदिनु, अन्तिममा भन्न बिर्सेर।
सम्झेर राख्नु न सुरुबाट। पेट पोल्छ जस्तो मलाई पिरोले। ल हामी फेरि नास्ता गरेर अब फेरि माथि के भन्ने ठाउँ रे भनेपछि घन्टी पोखरी रे भन्ने ठाउँमा हामी फेरि जान लागेको छ गाइस। यहाँ यस्तो छ, उकालो उकालो छ, ल उकालै उकालै छ। आज यहाँ आएको हामी ठाडै उकालो रहेछ गाइस। ल गाइस अब यो खटखटी कति राम्रो छ। घन्टी पोखरी आउनै लाग्छ गाइस हामी घन्टी पोखरी रे यो ठाउँमा हामी आउनु लागेको छ। आज हामी बसेको त्यहाँ हो गाइस है। एकछिन हाम्रो
सिँढी त भर्खरै हालेर रहेछ यार।
पुरानो पुरानो त पुरानै होला। सानो पोखरी घन्टी अनि घन्टी पोखरी रे कि त्यसलाई। अब आउनु लाग्यो नि त हामी होइन। अब लास्ट हाम्रो यहीँ यहीँसम्म होला।
आजको बेलुका भात खाने होइन हाम्रो,
हो 3 बजीतिर खाएर गइन्छ त नि। हो
हाम्रो त्यस्तै परेको क्या त्यहाँ
उफ
2 मिनट भइहाल्छ।
यहाँ भरे ठिकै छ, त्यस्तै कमेडी गर्नैपर्छ नि त झन्। के साह्रो यस्तो हो, हामी बुढा पार्टी भइसक्यो नि त हो गाइस है। ल हेर नाराय हो दाइ, कतिको नाराय हो त्यहाँ? भले नाराय भान्जी ठिकै म ठिकै ठिकै नाराय हो।
ठिकै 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 म ठिकै ठिकै मारेको।
लाली गुराँस त पुरो फुलेर नि पुरा खतम भइसक्यो रहेछ।
कस्तो राम्रो फुलेर रहेछ मामा, पहिला आउनु पाएको भए यस्तो राम्रो थियो होला, त्यति बेला आउने भएन।
पहिला त छपकै, म आउने बेला त छपकै थियो।
हो यो पनि हालेर
हो कति राम्रो देखेको। ल गाइज हेर्नु नि त, त्यो नौ डाँडा भइहाल्यो है, सरङको डाँडा पनि भइदियो। धेरै राम्रो क्लियर छ है। आज त मौसम त ठिकै छ, तर भन्यो भने फेरि हिमाल त एउटा देखेको छैन हौ, न त छलङ्गै हिमाल देखिन्थ्यो, माछा पुच्छर देखिन्थ्यो, केही पनि देखेको छैन। ल ठिकै छ, अलिअलि भने नि क्लियर देखिरहेको छ। आज खोइ हिमाल त एउटा देखेन, यस्तो अवस्था छ हौ गाइज हो, हिमाल त एउटा देखेन पाएन आज त।
ल बहिनी खान्थ्यो
त्यो बन्ने बाटो लगाऊ है यसरी।
भने
होइन होइन, कालो आयो क्या। अँ यहाँ फोटो खिच्ने हो, welcome to Khurong. ए
ल दाइ
कालो आउँदो रहेछ नि त मामा।
ठिक्क छ ल,
हो र चेतावनी बनाउँदैन
दिदीलाई उठाइसक्यो।
ऊ त भद्रामा बसेर यिनीहरू पूजा गर्ने।
दिदी आयो नि त है, सादा भयो दिदी। कालो आएछ मामा, अनुहारै देखेको छैन।
किन हो र अलि माथि यसरी खिच्ने, यस्तो गरेर घोटो पार्छ माथि।
अहिले घाम।
ल ठिक छ अरे, ठिक छ अरे गाइज। ल हेरौँ।
भरे राति आउँछ यस्तो।
जाडोमा के होला पनि हालत यस्तो हावा लाग्नु। हामी
त्यो त
माथिबाट आएको है,
हो र यो त कति टाढोबाट आएको।
टाढाबाट आएको है हामी।
ए हामी तल्लोबाट आएको, यो गाउँ हुँदै आउनु गाडी।
अँ तल्लोबाट।
त्यो खोलामा पुल हाल्न लाग्नु होला। म त फेरि मान्छे फोटो खिच्न जान्दिनँ खासै।
त्यो छाता समाउँदा त मोबाइल फाल्दैन फेरि।
ए राम्रै छ ल, ल ल आयो ल।
माथि यस्तो गर्नु खुट्टै आउनु फेरि।
तामा कि पानी त उता हो।
होइन पञ्चासे जाने ठाउँ हो, सिधै पञ्चासे।
तामाकी जाने नि यताबाट होइन,
अँ यताबाट पञ्चासे, पञ्चासे यही हो,
कताबाट? अनि तामाकी जाने?
तलबाट पञ्चासे नि तलै, ऊ तलै तलै हो। क्या काइदोको फुल छ हेर गाइस, यही हो घन्टी पोखरी भनेको, यही हो। एउटा पोखरी यो भयो कि रे, हाले सुकेर बसेछ, सुकेर बसेको अवस्था यो। चौधरी निर्मल रे कति वर्षमा बनिआएछ गाइस हेर है, यहीँ छ यो घन्टी, घन्टी पोखरी बुझ्यौ गाइस हो, घन्टी पोखरी यो है। यो न्युरो, कालो न्युरो, कालो न्युरो यो घन्टी घर। र गाइस बजारमा पानीको अभाव हुन्छ, यहाँ पानी फालाफाल यस्तो चिसो पानी छ यार गाइसहरू त, आमा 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 हातै टिटायो यार मेरो त। यो घन्टी पोखरी, घन्टी पोखरी है गाइस यो।
बिलाइ किन प्रिया त ऊ
तपाईँले
भैँसीको यहीँकै हो क्या।
अलिक खल्टो गर्नु।
घिउ झ्वाइँ गरेर हाम्रो फुपूले ढिँडोमा हालिदिएको
थोरै थोरै अब थोरै भयो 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 भयो।
घिउ,
हाम्रो भैँसीको हो क्या, अँ
भैँसीको हो।
भैँसीको प्योर भैँसीको घिउ रे। ल
थोरै हाल्नु है, धेरै नहाल्नु है।
माछा है, यो माछा
हामी यही झोलसँग खाइदिउँ नि अहिले है।
ढिँडो। त्यही पनि
अँ अँ हुन्छ हुन्छ,
हातो हातो सानो अलिअलि खाल्डो गरेर ल त्यो ढिँडोमा घिउ हाल्नलाई।
चलाउँछ पुग्यो।
यस्तो खाल्टो गर्न घिउ खान्छ छैन।
यस्तो खाल्टो गर्नु।
ल अब हामी फर्कियो है, फर्कियो। अब देउराली भदौरेबाट फर्कियो। अब हामी अब फर्कियो। अब हामीहरू अब पोखरा भदौरेलाई बाई बाई गर्दै, अब देउराली भदौरेलाई बाई बाई गर्दै हामी पोखरातिर लाग्यो गाइज है। ल अब